तिमी तर मलाई चाहिँ झुक्काउ त्यो कस्तो भने त त्यो चाहिँ अलिक मान्छेहरू झुकिन्छ। त्यो चाहिँ
ओ
ओरोइल होइन, अनि के अरे गते पनि डिफ्रेन्ट डिफ्रेन्ट तर।
कति आयो? कति? 39 अरे। कति आयो होला?
ए 100मा 50 कम जति।
अम्मो इल अनि त्यसपछि छागप अनि। हेलो गाइज, फेरि स्वागत छ तपाईँलाई यो अर्को भिडियोमा हैन। फेरि आज म निस्किसकेँ। आज चाहिँ 14 तारिक, लास्ट 29 गते ए 30 गते हो उसको हैन। आज चाहिँ इक्जाम छ, टक्कसँग चाहिँ म हिँडिसकेँ। हुन चाहिँ 4 बजेदेखिको हो, अहिले चाहिँ 10 बज्यो। त्यहाँ दाइ चाहिँ लिन आइरहनु भएछ पठाउमा। यहाँ दाइलाई पर्खिँदैछु, सुमन दाइलाई होइन। टक्कसँग यो चाहिँ कौशल टारको चाहिँ भित्रतिर हो, तेर्सा टार होइन। आज राम्रो गर्नुपर्ने हुन्छ है त, मैले गर्छु भन्ने विश्वास छ होइन। अब चाहिँ लागेको ल त टक्कसँगले। ए हाम्रो दाइ पनि आउनुहुँदैछ, उता जानुहुन्छ अरे चोकसम्म साथी। यहाँ देख्नुहोस्, यहाँ के लेखेको छ, सत्यम शिवम सुन्दरम। सत्य भइयो भने शिव भइन्छ, शिव भयो भने फेरि सुन्दर हुन्छ। पहिले सत्य बन्नु पर्यो भने शिव बनिन्छ, शिव भएपछि सुन्दर हुन्छ। यति कुरा बुझ्नु पर्यो क्या।
ल गाइज, हामी चाहिँ यहाँ साथीलाई लिनलाई युपिएस युबिटी हलमा आएको छौँ। हाम्रो दुईजना साथी चाहिँ इक्जाम दिएर आउनेवाला छ। अब हामीलाई आशा छ कि उनीहरूले 40मा 40 मिलाएर आउँछ जस्तो लागिरहेछ। त्यही भएर हामी अगाडि नै यसो वेलकमको लागि बसिरहेको छौँ होइन। ल हामी चाहिँ साथीलाई पर्खिरहेको छौँ। अब तिनीहरूले फोन आएको आएकै छ फेरि अरू साथीहरूको युट्युब। ल अब एकछिनमा केटाहरू निस्किनेवाला छ।
2 गते जाने नि घर।
उहाँ केटाहरू कोही होला होइन, अनि त्यहाँ निस्किनेवाला छ।
केमा जाने, गाडीमा जाने?
अब हेरौँ केटाहरूले कस्तो हानेर आयो, त्यसपछि फेरि हेरौँ।
म पनि जान्छु होइन। के कल कहाँबाट चढ्ने त?
ल ल ल ल ल केटाहरू निस्किन थाल्यो, एक दुईजना एक दुईजना गर्दै।
खुसी भएर निस्क्यो, खुसी भएर निस्क्यो,
ल ल ल ल ल
खुसी हुँदै निस्क्यो है, उफ्रिँदै निस्क्यो।
हाम्रो साथी पनि अब आउनेवाला छ होइन।
के पास भयो यही क्या हो? के हो इजी छ क्वेसन भने
हाम्रो साथीहरू आउँदैछ है, आउँदैछ है। अब कोही हँसिलो अनुहार, कोही अलिक न्याउरो न्याउरो अनुहार,
केटाहरू आउँदैछ। भन्नु है, भनौँ कति कति आयो, हामीलाई पनि मोटिभेसन होला। 40 40
100 अरे कसैले।
को रुइरह बिग्रिहाल्छ नि, कति कति वर्षको मिहिनेत हो। त्यस्तै हो। हाम्रो दाईहरू चाहिँ कहाँ गयो क्या?
हाम्रो केटाहरू चाहिँ कहाँ गयो?
पास भयो, ऊ पास भयो, ऊ खुसी भइसक्यो। उसले 37 आयो, ऊ 37।
इजी छ,
त्यो त सही हो नि, फेल हुने मान्छे त त्यसै पनि गाह्रो भनिहाल्छ नि।
इजी छ अरे त नि।
अनि तर अब सजिलो आएको छ कि
खै त हाम्रो केटाहरू?
आजको पेपरमा सजिलो क्वेसन छ। ए सजिलो भनेपछि हामी केटाहरूले हान हान 40 कहाँ त छ भने चाहिँ देख्दिनँ त म त।
हान हान आउन चाहिँ आउन खोजेन के।
केटाहरू त डिप्रेसनमा त गएन नि।
ल कति आयो? कति? 39 अरे। कति आयो होला?
ए 100मा 50 कम जति।
अरू मान्छे सोधेको
कति आयो?
होइन, भर्खर पस्ने हो 3 बजे पसिसकेको।
दुई मान्छेलाई पक्राएर सोधौँ न कति आयो,
सोध।
पक्रेर सोधौँ।
ओ कति आयो? 39 अरे।
ए
39।
तर खासै मैले हँसिलो अनुहार त देखिनँ है। आउँछ नि,
आउनु छैन है यतिखेर केटाहरू त्योमा।
कति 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 आयो?
हेलो, म त भयो त यता बिचमा, म त्यहाँ त्यहाँ।
मान्छेहरूको भेट।
पढ्नेहरूलाई सहिलो हुन्छ, गाह्रो नपढ्नेहरूलाई गाह्रो त हुन्छ।
कति
त्यही हो। अलिक साइडमा बस्नु होला हौ साथीहरूलाई।
कति आयो?
कति कति? 39 अरे। ए कति कति? 5 6 39। ल ठिक छ, बधाई छ। ल ल ल। कति आयो कति?
39।
ए ल बधाई छ, ल बधाई छ। 800%। कति आयो कति? हजुर।
लिसनिङ 5वटा थियो, लाइन लिसनिङ। अब बिचमा एउटा चाहिँ त्यो पहिलाको जस्तो थियो, अनि फेरि त्यहाँ सर्ट दुइटा आएको थियो। तर क्वेसन घुमाउने आएको थियो, त्यसैमा बिगाऱ्यो क्या मान्छेहरूले। जस्तै मजाले नेपालीमा अथलङ जानेन भने नि त्यो चिप्लिहाल्ने खालको थियो कि, यस्तो घुमाउने क्वेसन थियो चारवटा होइन होइन होइन, लङ क्वेसन थियो क्या रिडिङमा चारवटा लङ क्वेसन थियो।
रिडिङमा? बाहिरबाट थियो? बाहिर आउट क्वेसन थियो?
बाहिर आउट क्वेसन छैन होइन, तर मिनिङ चाहिँ एकदम याद गरेको छ भने मान्छेले मिलाउँछ।
हजुर। ए ल ठिक छ, ल बधाई छ तपाईँलाई। ल कता?
यहाँ 100 हान्ने त 100 भन्नु तपाईँहरू दिइसक्नु भयो?
छैन।
ए
39। ए बधाई।
हामीलाई क्वेसन भन्नु न, कस्तो कस्तो
क्वेसन भनेको साबुनको बारेमा आएको थियो अरे, घरायसी इलेक्ट्रोनिक सामग्री, अनि अर्को भनेको खाटको नक्सा। अनि
गाह्रो छ, कति धेरै मान्छे हो आमा।
सबैभन्दा झुक्काउने क्वेसन यस्तो थियो एउटा लिसनिङमा के थियो भने होइन, त्यो हाम्रो क्यालेन्डर हुन्छ नि, क्यालेन्डर हाम्रो चाहिँ जस्तै 6 महिना 5 गते 6 गते 7 गते हुन्छ नि इन्स्टिट्युटहरू छ दिनमा। तर मलाई चाहिँ झुक्काउ थियो कस्तो भने त्यो चाहिँ अलिक मान्छेहरू झुकिन्छ, त्यो चाहिँ ओरियल होइन, अनि के अरे गते पनि डिफ्रेन्ट डिफ्रेन्ट, तर कहिले छ के अरे खिगान भन्दाखेरि के खेयुक के अरे मतलब टाइम कहिले छ भन्दाखेरि चाहिँ अर्को महिना अर्को हप्ता के अरे आइतबार छ भनेको थियो कि। अब म त एकछिन त कस्तो झुकिदिएर अनि यस्तो हेरेको दुइटा आइतबार छ, अनि पहिलो हप्ता आइतबार छ 4 गते, अनि 18 गते चाहिँ अर्कोको अर्को थियो कि, अनि त्यही होला भनेर म त्यही लगाइदिएको।
कुनै न कुनै डेटलाई हाइलाइट गरेको थियो होला नि त। कुन बिग्रियो बहिनी त्यो?
नै सबै हाइलाइट गरेको थियो, थाहै भएन त्यही कुन बिग्रो बिग्रो त्यही लिसनिङमा बिग्रो होला।
कुनै डेटलाई सबै होइन। त्यो अब एउटा गते भनेपछि त्यो गतेलाई हाइलाइट भयो होइन, त्यसपछि आयो होला नि त।
नै सबैलाई हाइलाइट गरेको थियो होइन। अनि जस्तै शनिबार अर्को शनिबार चाहिँ छ यति गते भनेको थियो कि, त्यो चाहिँ गते होइन, आइतबार दुइटा थियो कि, त्यही अर्को आइतबार
आइतबार दुईटा थियो, अर्को आइतबार र यो आइतबार भन्नु एउटा 4 गतेको थियो, एउटा 18 गतेको थियो आइतबार।
मैले चाहिँ 18 गतेको लगाइदिएको थिएँ, दोस्रोमा लगाइदिएँ
अनि ऊ नि त लङ क्वेसन के थियो बहिनी? लङ क्वेसनहरू कस्तो थियो, कुन कुन थियो बहिनी?
लिसनिङमा कि
होइन होइन, यो यता रिडिङको लङ क्वेसन
एउटा खाजा घुम भन्ने थियो, अनि एउटा चाहिँ त्यो के अरे गरासी सामानको, अनि अर्को चाहिँ अफिस सेलको बारेमा थियो।
एन्सर चाहिँ
अफिस सेल त होइन नि त, अफिस सेल छ नि त, के अरे सुतेक अफिस सेल।
समग्रमा ठिकै आएको रहेछ क्वेसन, जान्ने जान्नेले मिलाउनु भएछ, नजान्नेले त्यही भएछ।
हँ?
ल अब हाम्रो टर्न हो 4 बजेको, 3 बजे ए 1 बजेको निस्किनु हो। हैट मान्छे चाहिँ यहाँ धेरै नै हुनुहुन्छ। ठिकै आएको रहेछ क्वेसन।
साथीले दिएको रहेछ।
एकजना अगाडि थियो, एकजना उता थियो, मैले उसको पनि स्कोर देखाएन।
10-12 जना 13जना।
खै त एउटै
3जना चाहिँ 40 मिलायो भन्नेहरू थियो। 4जना
खोइ
12वटा आयो भन्दै गइरहेको थियो कि।
के ब्लाइन्ड लिसनिङ?
जस्तै 4 तलामा एउटै एउटै रहेको छ, 3 तलामा एउटै रहेको छ।
तपाईँहरूलाई नि एकदम बेस्ट अफ लक छ होइन।
आज चाहिँ मेरो बेलुका 4 बजेको इक्जाम थियो होइन।
र बेलुका 4 बजेको इक्जाम हुँदाखेरि त्योभन्दा अगाडिको दृश्यहरू चाहिँ तपाईँलाई त्योभन्दा अगाडि दिनुभएको साथीहरूको अनुभव चाहिँ मैले योभन्दा अलिक अगाडितिर म राखिदिइसकेको छु होइन, भिडियो बनाइसकेको छु। र त्यो दिन चाहिँ मैले दिँदाखेरि चाहिँ भनेको 4 बजेको थियो र 4:15बाट सुरु हुन्थ्यो र हामी चाहिँ भित्र पस्यौँ, म र मेरो साथी एकजना हुनुहुन्थ्यो। अनि मैले फेरि त्यतिखेर चाहिँ निस्केर भिडियो नबनाउनुको कारण पनि यस्तो छ, हुन चाहिँ मैले 40मा 40 हानेँ, तर साथीले चाहिँ 38 मात्र हान्नुभयो क्या। साथी चाहिँ मेरो आफ्नै साथी, लगभग 1-1.5 वर्षसँगै लगभग दिनको 3-4 घन्टा सँगै हेलमेल गर्ने साथीले बिगारिसकेपछि अब त्यो होइन भिडियो बनाउने वातावरणै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो नबनाएको। अहिले चाहिँ आएर मैले घरमा चाहिँ आएर बनाइराखेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मैले त्यतिखेर भिडियो बनाउन पाइनँ। सुरुमा चाहिँ स्टार्ट चाहिँ मैले घरदेखि निस्किँदाखेरि मैले गरिसकेको थिएँ यताउति भनेर होइन, बनाउनु पर्यो भन्ने चाहिँ सोचिरहेको थिएँ, केही सहज हुन्छ भनेर हो। त्यस कारणले गर्दाखेरि अनि उता इक्जाम बिग्रियो होइन, ऊ 2 नम्बर कोठामा, म 1 नम्बर कोठामा। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ के आएको थियो भन्नुहुन्थ्यो भने इक्जाममा चाहिँ अब डर चाहिँ अलिअलि लाग्छ नि होइन, मलाई नै अलिअलि त लागिरहेको थियो। हुन त मैले 3 खेप भइसक्यो इक्जाम दिएको, अब योभन्दा अघिल्लो खेपमा नै 39 ल्याएको हो मैले लगभग थर्ड सिफ्टमा। अनि स्किल टेस्टमा चाहिँ मेरो बिग्रिएको। स्किल टेस्टमा पनि ड्रिलमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ, ड्रिल बिग्रिएको। र स्किल टेस्ट सम्बन्धी पनि एक दुईवटा भिडियो चाहिँ म बनाउने प्रयास गर्छु। अनि त्यसपछि भनेको 1 नम्बरमा मलाई भनेको के आएको थियो भन्नुहुन्छ भने थालियाक भने क्यालेन्डरको चित्र, 2 नम्बरमा फिगेरुल सल्छियाको सुम्निदा खट निर्माण गरिराखेको, 3 नम्बरमा खुफीको सुम्निदा भनेको थियो। खुफीको भनेको मान्छेलाई हिंसा गर्ने बेलामा यो के अरे ढाडलाई चाहिँ झुकाएर चाहिँ मुन्टो चाहिँ त्यो झुकाएर चाहिँ हिंसा गर्नुपर्छ भन्ने आएको थियो। सजिलो क्या, लास्टै सजिलो होइन, त्यति 2-3वटा मात्र गाह्रो, अरू सबै सजिलो थियो। त्यो 3वटा जति मलाई गाह्रो लाग्यो। अर्को भनेको इमीवाला, इमी खाजाङ आजिक होइन, त्योवाला आएको थियो। अन्त त्यो त्यसमा अलिक झुकिने झुकिने खालको थियो त्यो इमीवालामा चाहिँ। योभन्दा अघिल्लोमा पनि मैले भिडियो बनाइसकेको छु, मैले धेरै बोल्न चाहिनँ, त्यहाँ गएर हेर्दा नै हुन्छ होइन इमी। अनि त्यसपछि भनेको अर्को, जिमानवाला ग्रामर आएको थियो। अनि त्यही हो फिनखानेमा अर्को जिमान भन्ने आएको थियो। अनि नउन हुए भन्ने ग्रामर अर्को नम्बरमा, खोइ अब त्यो उताको सबै मैले कण्ठ गरेर सकिनँ होइन, किन भन्दाखेरि अब इक्जाम दिएको पनि लगभग 10-15 दिनै भइसक्यो, 10 दिन जति भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि एन्सर चाहिँ मलाई याद छ होइन, नउन हुए भन्ने ग्रामर आएको थियो। अर्को फिनखानेमा त्यस्तै के आएको थियो थाहा छैन। अर्को भनेको ख्वाङ्गे दुइटा आएको थियो, एउटा अम्मो इल, अनि त्यसपछि छागप, अनि उता चाहिँ के थियो भने उता चाहिँ अम्मु अनि यता इल, अप्सनमा चाहिँ अम्मु थियो, अनि अरू त मिल्दै मिल्दैन थियो। अनि छागप इल अनि खुन्मु थियो क्या यता चाहिँ ख्वाङ्गेमा 3वटा। त्यसपछि युक्यो, अनि त्यसपछि थारी, अनि त्यसपछि अर्को के होइदान बोधो है के हो त्यो चाहिँ यता थियो अप्सनमा ख्वाङ्गे, उता चाहिँ खन्नदा, अनि खन्नदा भन्ने अप्सन थियो एन्सर चाहिँ, अरू त त्यो नमिल्ने थियो। त्यसपछि त्यो ख्वाङ्गे भइहाल्यो, एउटा पाइचार्ट जस्तो यस्तो खालको आएको थियो, त्यो चाहिँ यो मान्छेको नाम के हो भनेर कति सजिलो छँदै थियो। मुवासे थिएन चाहिँ 3वटा आएको थियो, एउटा चाहिँ छेगवाङ छागाप भनेको खानी सम्बन्धी कामको बारेमा, एउटा चाहिँ के अरे छुइमी थोङवे, थोङहुवे, छुइमी थोङवेको बारेमा आएको थियो। त्यसमा चाहिँ अलिक निकै नै झुकिएको थियो म इमीवालामा र यो क्वेसनमा धेरै झुकिएको थिएँ, किन भन्दा तल छेयुक थोङवे थियो, अनि सामूहिक यो उस भन्नाले छेयुक थोङवे र छुइमी थोङवेमा चाहिँ म झुकिरहेको थिएँ। मलाई छेयुक थोङवे चाहिँ बारेमा अलिक मजाले थाहा भएन क्या, पहिले नै पुरानो बुकमा पढेको अनि बिर्सिराखेको रहेछु। त्यस कारणले झुकेर सुरुमा चाहिँ छेयुक थोङवेमा लाएर गएँ, अनि पछि आएर चाहिँ फेरि लास्टमा सबसे हेर्दा हेर्दा त्यही क्वेसनलाई मात्र 20 मिनट हेरेपछि चाहिँ मैले छुइमी वाल थोङवेमा लाएर चाहिँ मैले 40मा 40 हानेँ। त्यसमा चाहिँ अलिअलि घुमाउरो थियो क्या, आधी आधी यता मिल्ने खोज्ने, आधी उता मिल्ने खोज्ने, अनि म चाहिँ झुकिएँ। त्यस्तो साह्रो गाह्रो पनि आएको रहेछ। पछि 40 हान्ने साथीहरूले त ए एकैछिनमा सक्यो भन्नुहुन्थ्यो होइन, मलाई चाहिँ अलिकति गाह्रै लाग्यो त्यो मात्र, अरू होइन त्यो क्वेसन चाहिँ। अनि अर्को भनेको त्यस्तो डाउट हुने अर्को क्वेसन के थियो त्यस्तो, अनि अर्को त्यो हरन बजाउने आएको थियो क्या, यस छोटो होइन, के अरे कुनै पनि कार्य हुँदाखेरि चाहिँ अब सावधानी गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ ख्याङजगुल, ख्याङजकै के भन्छ हरनलाई, ख्याङजङ्गुल उल्लिम्निदा भनेर आएको थियो। अनि त्यो ख्याङजङ्गुल डट आएको थियो। अनि उता चाहिँ चिरुमेन थोम्निदा, उल्लिमेन थोम्निदा, फारुमेन थोम्निदा, अनि फुरुमेन थोम्निदा, अनि अर्को के अप्सन थियो, नमिल्ने अप्सन थियो। अनि त्यो त अरू हेरेको मिलेन, फेरि ओल्लिँदा जस्तो लाग्थ्यो, फेरि उल्लिँदा छ भन्दा किताबमा नै उल्लिँदा रहेछ, म चाहिँ ओल्लिँदा मिसअन्डरस्ट्यान्डिङ भइरहेको रहेछ क्या। अनि त्यही भएर त्यसलाई लगाइदियो, त्यो मिलिहाल्यो। अरूहरू कति सजिलो आएको, जस्तै नोङ्गपको बारेमा आएको, त्यसपछि याङसिक जाङको बारेमा आएको, यामजन भन्ने चाहिँ अप्सन जुध्याएको थियो। अनि अर्को चाहिँ त्यो चित्र दिएको थियो, जस्तै चारवटा चित्र अनि एउटा चाहिँ के छङ्गु लेखेको थियो, अनि छङ्गुमा चाहिँ लाउनु पऱ्यो। रिडिङ त सकि नै हाल्यो। अनि रिडिङ त सजिलो छँदै थियो, त्यसपछि सजिलो के दुई तिनवटामा चाहिँ म कन्फ्युजन भएँ। त्यसपछि लिसनिङ चाहिँ एकदम सजिलो क्या, कि रिडिङ सजिलो आउँदो रहेछ कि लिसनिङ सजिलो आउँदो रहेछ। मलाई चाहिँ लिसनिङ सजिलो लाग्यो, किन भन्दा 1 देखि 24सम्म जे थियो सुनेको त्यही प्रोनाउन्सिएसन गर्थ्यो, त्यही छान्ने सजिलो भइहाल्यो। डबल यस्तो डबल ओरिजिनल डुप्लिकेट कुनै पनि थिएन। त्यसपछि त्यही हो, यो मान्छेले के गरिरहेछ, अब यो ह्यान्डिक्यापको आएको, त्यसपछि अर्को भनेको के को आएको थियो, अर्को भनेको भित्तामा प्लास्टर गरिराखेको, अनि अर्को खोइ त्यस्तै थाङ्गुन गाजरको त्यो चित्र आएको। अनि त्यसपछि चाहिँ ब्लाइन्ड लिसनिङ आएको थियो, त्यो चाहिँ घर कता हो, ठ्याक्कै एउटा क्वेसन आएको थियो, उछेगुबाट कुन देशसम्म कति लाग्छ समय भनेर सोधिरहेको थियो। अनि त्यो कति सजिलो, टक टक टक, अब त्यो 5-6वटा ब्लाइन्ड लिसनिङ थियो, त्यो पनि लास्टै सजिलो। त्यसपछि पछाडि भनेको एउटा चाहिँ अलिक त्यो पर्सेन्टवाला होइन, पर्सेन्टवाला एउटा आएको थियो, त्यो चाहिँ अलि अनौठो खालको, कहिले पनि गरेको थिइनँ। 96%, 94% एउटा ओके टोके जस्तो फोनमा, त्यही अनौठो लाग्यो, अरू केही पनि थिएन त्यस्तो। त्यसपछि 37, 38, 39 त लङ क्वेसन सजिलो, ट्याक्क भन्दा भन्दा भन्दै तल छान्ने। अनि 40मा गएपछि चाहिँ एउटा लामो लामो 39 40मा चाहिँ थियो एउटा शिक्षा एजलको बारेमा, एउटा उम्सिक मुनुवाको बारेमा। यसमा चाहिँ धेरैजनाले झुक्किनु भएछ, एक दुईजनाले बिगार्नु पनि भएछ यहाँ मसँग कुरा भएपछि होइन। त्यो चाहिँ अलिअलि झुक्क्याउने थियो, तर त्यहाँ धेरै जस्तो चाहिँ उम्सिक एजलकै बारेमा कुरा भएको थियो, त्यसैले उम्सिक मुनुवा भएन होइन। समग्रमा इक्जाम चाहिँ बब्बाल भयो, राम्रो भयो। म चाहिँ 40मा 40 हानेँ। तर के गर्नु, अब स्किल टेस्ट झन् नयाँ प्याटर्नले हुन्छ भन्ने हल्ला छ, अब त्यो त्यतातिर नजाउँ। अब ठिक छ, फेरि स्किल टेस्ट गरिवरी अब फेरि गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि अब आउँदै गरेको मेनु र एग्रीलाई चाहिँ केही सहज होस् भनेर चाहिँ मैले यो बनाएको हो। डराउनु पर्ने केही पनि छैन। यसपालि लास्टै सजिलो क्या घिउ क्वेसन आइरहेछ। सबै साथीहरूलाई यसो विचार गर्छु, सोध्छु ल यहाँ इन्स्टिच्युटमा 31 32 हान्नेले उहाँ गएर 40 39 हानिरहेछ नि त, छक्क पर्नु। भाग्य पनि चाहियो, कर्म पनि चाहियो। ल ल त गाइज होइन, तपाईँहरूको लागि भनेर नि सुरुमा भ्लग सुरु गरिहालेँ, त्यही भएर अलिक पछि भयो भने तपाईँहरूलाई भिडियो बनाइदिएको। ल ठिक, यस्तै खालको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने होइन, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।